हे राम्री अनि नक्कली बन्नेलाई, नक्कली बन्नेलाई नखानु है जाँड रक्सी भन्नेलाई, रेशमी कपाल लुच्ने पोइ परो। मैले रक्सी खान्छु भन्दा रिसाउने मोरीलाई वाट तानेर वाक् वाक् गर्ने पोइ परोस्।
हे हिरो अनि नक्कले बन्नेलाई, नक्कले बन्नेलाई छाड्दिन है जाडक्सी भन्नेलाई, रिसाई कुचो हान्ने जोइ परोस्।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। यतिखेर म काठमाडौँको युएन पार्कमा आइपुगेको छु। मसँग हुनुहुन्छ दुईजना आर्टिस्ट, निर्मल बिके र शोभा परियार। उहाँहरू आफूलाई कान्छो मायालु निर्मल बिके र कान्छी मायालु शोभा परियार मसँग हुनुहुन्छ। यतिखेर उहाँहरूले स्वर भर्नुभएको गीत निकै चर्चामा छ, कान्छी मायालु। Nirmal Bike singer, composer, song writer र गिटारिस्ट हुनुहुन्छ भने शोभा परियार गायिका हुनुहुन्छ। एउटा फिल्मले लिएको थियो उहाँको कान्छी मायालु गीत। यही विषयमा आज हामीले विस्तृत कुराकानी गर्नेछौँ र उहाँका केही गीतहरू पनि सुन्नेछौँ। कान्छो मायालु निर्मल बिके र कान्छी मायालु शोभा परियार दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
कस्तो हुनुहुन्छ?
हजुर एकदमै राम्रो छ।
म यता हेरेर बोलौँ कि यता हेरेर बोलौँ? अब हरेक प्रश्नमा एक प्रश्न यता, एक प्रश्नमा यता हेर्नु पर्ला।
हजुर हस्।
दुवैजनालाई स्वागत छ फ्रन्टलाइन नेपालमा।
हजुर फेरि पनि धन्यवाद।
केमा व्यस्तता छ यतिखेर तपाईँहरूको?
अहिले खास यो सङ्गीतकै कामहरूमै व्यस्त हो।
हजुर, अनि तपाईँहरूको बिचमा यो सहकार्य भएको चाहिँ कति भयो?
सर हाम्रो लगभग त्यस्तै 2016देखि होला उहाँसँग स्टुडियोमा भेट भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि हामीले गीतहरू सँगै रेकर्ड गऱ्यौँ, कति गीतहरू। त्यसपछि हो
कतिवटा गीतहरू अहिलेसम्म रेकर्ड भयो तपाईँको?
मेरो अलमोस्ट मोर देन 11।
11।
हजुर
अनि शोभाजीको
मेरो जस चारवटा जति आयो।
टोटल 4वटा।
हजुर
र एकदमै बढी चिनाएको गीत चाहिँ तपाईँलाई यो कान्छी मायालुले नै हो।
हजुर।
यो गीतको पृष्ठभूमिबारे अलिकति सुनौँ, कसरी तपाईँले शब्द सिर्जना गर्नुभयो र चाहिँ कम्पोज गर्नुभयो, सबै अलिकति हिस्ट्री बताइदिनु न।
हजुर, यो गीत चाहिँ मैले अगाडि नै बनाइराखेको थिएँ होइन, पछि मुभी टिमले माग्नुभयो अनि मैले उहाँहरूसँग मेरो त्यस्तो कुरा भएको भएर मैले दिएँ। खास पहिलेदेखि नै मेरो चाहिँ एउटा अलि रमाइलो खालको, ठट्यौली खालको हुन्छ नि, अलिक कमेडी स्टाइलको, फनी स्टाइलको गीतहरू बनाउने त्यो एउटा बानी पनि थियो। प्लस म त्यसमै बढी इन्जोय पनि गर्थेँ त्यस्तो गीतहरू बनाउँदा गाउँदा होइन। गाउन बजाउन त म जस्तो गीत पनि गर्छु, तर सबै खालको गीतहरू भनौँ न, सबै खालको गीतहरू गर्छु, तर विशेष इन्ट्रेस्ट चाहिँ मलाई यस्तो रमाइलो खालको गीतहरूमा थियो कि पहिलेदेखि नै। त्यो हिसाब।
युट्युबमा यो गीत निकै भाइरल पनि भयो, कार्टुन क्रुजले पनि यसमा चाहिँ अभिनय गरेको थियो र तपाईँहरूलाई थुप्रै स्टेजहरूमा पनि यसले चाहिँ
हजुर अभिनय गर्नुभएको छ। हजुर
ठाउँ दियो भनौँ होइन।
हजुर हजुर।
अब के छ अर्को गीतको तयारी के छ यसपछि?
अर्को भइरहेछ एउटा रमाइलो गीत होइन, त्यसलाई हामीले रेडी गर्दैछौँ अनि केही समयपछि त्यो आउँछ बाहिर।
त्यो गीत पनि हामी एकछिनमा सुनौँला। सुरुमा यो कान्छी मायालु भन्ने गीत तपाईँको लाइभ नै सुनौँ एकचोटि र त्यसपछि थप कुराकानी गरौँला।
हजुर हस् हस्। I want to say you my darling, I love you. You are my Kanchi Mayalu.
I want to say you my darling, I love you. You are my कान्छो मायालु।
Kanchi Mayalu, hey Kanchi Mayalu. You are my Kanchi Mayalu. I want to say you my darling, I love you. You are my baby, I love you.
एकदमै डान्सिङ मोडको यो गीत छ, एकदमै दर्शकहरूलाई नचाउने र एकदम मनोरञ्जन दिलाउन सफल छ होइन।
हजुर हजुर
यो गीतलाई एउटा मुभीले पनि लिएको थियो होइन।
हजुर हजुर।
तपाईँले पारिश्रमिक नपाएको गुनासो पनि आइरहेको छ, खास कुरा के हो?
कुरा मुभी टिमले अब मैले अरू मिडियालाई पनि भनिरहेको थिएँ होइन, यो कुरा धेरै मिडियाकर्मीहरूले सोध्नु भएको थियो पहिला। पहिला चाहिँ मैले खासै के यो विषयमा केही कुरा गरेको थिइनँ। पछि चाहिँ आफूले के रियलाइज हुन थाल्यो भने उहाँहरू जसरी गीत मसँग लिन आउनु भएको थियो नि, त्यो तरिकाले पछि मलाई कुनै पनि उहाँहरूको फङ्सनमा इन्भाइट गर्नु भएन कि। त्यही हिसाबले अब गीत चाहिँदाखेरि चाहिँ उहाँहरू धेरैचोटि भेट्ने होइन, अब मसँग गीत पछि उहाँहरू त्यति राम्रोसँग हुन्छ नि, अब एउटा कन्ट्याक्टमा आइराख्ने, प्लस अर्को उहाँहरूको फङ्सनहरूमा, मुभीसँग रिलेटेड फङ्सनहरूमा इन्भाइट गर्दाखेरि पनि अब मलाई जुन तरिकाले गर्नुपर्ने, जुन तरिकाले गीत लिँदाखेरि उहाँहरू खुसी भएर लानुभएको थियो, त्यो हिसाबले मलाई त्यस्तै हिसाबले नै इन्भाइट गर्नुभयो।
पछि सम्पर्क गरेनन्,
म सायद उहाँहरूसँगै अझै हजुर प्रोग्राम भन्नाले प्रेस मिटहरू यस्तोमा चाहिँ खासै हामीलाई त्यस्तो राम्रो तरिकाले बोलाउनु भएन।
प्रोग्रामहरूमा बोलाएन मुभीले। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो बारेमा चाहिँ?
जसरी उहाँले भनिसक्नु भयो होइन सबै कुरा, अनि त्यही उहाँहरू चाहिँ एकदमै राम्रो गर्नुभएको थियो। जसरी हामीलाई गीत चाहिँदाखेरि अनि गीत हुन्जेल चाहिँ, गीतको काम हुन्जेल चाहिँ हामीसँग एकदम राम्रो व्यवहार गर्नुभएको थियो। अनि गीत सिद्धियो, गीत सिद्धिएपछि चाहिँ अनि हामीलाई चाहिँ बेवास्ता नै गर्नुभयो उहाँहरूले, एकचोटि पनि सम्झिनु भएन, एकचोटि पनि सम्झिनु भएन।
ए
र हामी आफै नै किन यस्तो गर्नुभयो होला, अब यत्रो गीत चलिसकेपछि मान्छेहरूले पनि के कस्तो भयो भनेर सोध्नुहुन्छ नि होइन, त्यसको उत्तर त हामीसँग केही पनि थिएन, के भन्नु जस्तो। अनि त्यसपछि हामी आफै नै गयौँ, उहाँहरूले बोलाएर होइन कि हामी आफै नै गयौँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने अब मुभी रिलिज हुन लागिरहेछ, अनि रिलिज हुन लागिरहेछ, त्यसरी अब हामीलाई एकदमै मुभीको प्रेसर छ, अनि हामी चाहिँ यसबारेमा पछि उ गर्नेछौँ, अनि तपाईँहरूलाई पछि हामी बोलाउँछौँ भनेर भन्नुभयो। तर अब मुभीको फेरि प्रमोसनको प्रोग्रामहरू सबै त्यस्तोहरू भयो, त्यसपछि पनि हामीलाई सम्झिनु भएन।
अहिलेसम्म यो गीतबाट चाहिँ मुभीबाट पारिश्रमिक पनि पाउनुभएको छैन?
हामीले पाएको छैनौँ, तर शोभाजीलाई चाहिँ मुभी टिमले दिने कुरा गर्नुभएको छ।
ए
त्यही अब यसरी कुरा गर्दा चाहिँ हामी पारिश्रमिक भन्दा पनि उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ हामी केही दिन्छौँ पछि उपहार स्वरूप त्यसरी भनेर भन्नुभएको थियो।
ए भने यो गीतमा चाहिँ तपाईँलाई अन्याय चाहिँ अलिकति भएको महसुस भयो?
अन्याय प्लस अब सम्भव त्यस्तै भन्दा पनि हुन्छ होइन। अनि अर्को कुरा मलाई चाहिँ के लाग्छ भने म पनि खासै अब त्यस्तो सेल्फिस नेचरको मान्छे छैन, अनि मलाई चाहिँ कता कता मेरो ट्यालेन्टलाई मात्र युज गरे हो कि जस्तो फिल हुन थाल्यो कि। अब गीत यत्रो हजुरहरूले थाहा पाइहाल्नुभयो, यो गीतले धेरै काम गर्यो होइन। खास भन्यो भने अब मुभीको टाइटल सङ नै बनाउने मान्छे हो नि म त। मुभीको टाइटल सङ बनाउने मान्छेलाई कुनै पनि प्रेस मिटमा पनि कुनै पनि फङ्सनमा राम्रो तरिकाले इन्भाइट नगर्दाखेरि अभियसली अलिकति हल्का नराम्रो चाहिँ लाग्दो रहेछ भनौँ न। खासै अब उहाँहरूले बोलाएरै हुने त हामीलाई केही पनि होइन, तैपनि एउटा टाइटल सङ नै बनाउने मुभीको एउटा ब्याकबोन जस्तै त हो नि टाइटल सङ बनाउने भनेको त। अनि मैले त टाइटल सङ बनायो, फेरि गीत चाहिँदाखेरि कस्तोसँग आउनुहुन्थ्यो, म जहाँ छु त्यहीँ आउनुहुन्थ्यो कि भेट्न पनि फोन गर्नुहुन्थ्यो। अनि म आज अलिक बिजी छु भन्दाखेरि म एकैछिन भए पनि भेट्छु भन्नुहुन्थ्यो, आउनुहुन्थ्यो। पछि त त्यो तरिकाले मलाई बोलाउनु भएन। अब अलिकति चित्त पनि बुझेन, हल्का कता कता अलि हर्ट भयो भनौँ न।
त्यसमा चाहिँ अलिकति चित्त बुझेन,
अब that's natural, human बिइङलाई त्यो भइहाल्छ नि होइन। आफूले गरेको काम सक्सेस भइरहेछ, तर जसको थ्रुबाट यो कामहरू भइरहेछ उहाँहरूले हामीलाई बोलाएर धन्यवाद ज्ञापन गर्नुपर्ने ठाउँमा होइन, अब प्रेस मिटहरूमा यस्तोमा पनि राम्रो तरिकाले नबोलाउँदाखेरि अभियसली हामीलाई अलि नराम्रै लाग्छ।
छुटाउनु भयो।
धेरै मिडियाकर्मीहरूले सोध्नुभयो कि हामी त यो एन्सरै नदिने भनेर बसिरहेको, अब कतिजनालाई एन्सर दिनु भनेर बरु अब जसले सोध्नुहुन्छ अब चाहिँ हामी भन्दै जान्छौँ भन्ने हिसाबले पनि यसरी हामी अहिले कुरा गरिरहेछौँ यो विषयमा।
तपाईँ साङ्गीतिक जीवनमा कसरी प्रवेश गर्नुभयो, यो फिल्डमा कसरी आउनुभयो?
हजुर, मलाई सानैदेखि नै यो सङ्गीतप्रति एकदमै मोह थियो भनौँ न। म सङ्गीतलाई माया गर्थेँ सानैदेखि नै। कसैले गीत गाउनुभयो भने पनि म एकदम ध्यान दिएर सुन्थेँ। अनि somehow I used to get inspired by music भनौँ न। गिटार बजाएकोदेखि पनि मलाई कस्तो म पनि बजाउनु पाए हुन्थ्यो जस्तो त्यस्तो हुन्थ्यो। अनि यो बाहेक पनि मेरो मम्मीले चाहिँ मादल बजाउने अनि गीतहरू गाउने पनि गर्नुहुन्थ्यो कि, अनि त्यो हिसाबले पनि मलाई अझ बढी यसमा आकर्षण भयो म्युजिकप्रति।
ए
अनि मेरो बुबा दाई सबै होल फ्यामिलीलाई म्युजिक चाहिँ एकदम राम्रो लाग्छ। उहाँहरूलाई चाहिँ अब म यो म्युजिक फिल्डमै लागेर केही राम्रो गरोस् भन्ने उहाँहरूको एउटा चाहना पनि छ, थियो।
चाहना छ, सपोर्ट पनि छ घरबाट,
हजुर, पहिलेदेखि सपोर्ट पनि थियो, अहिलेसम्म पनि छ। त्यो भएर पनि म यो म्युजिक फिल्डमा।
सजिलो भयो।
हजुर हजुर।
अनि शोभाजीको चाहिँ के छ, तपाईँ चाहिँ कसरी आउनुभयो साङ्गीतिक यो दुनियाँमा?
म चाहिँ सानैदेखि म गाउँछु, सिङ्गर बन्छु भन्ने मलाई त्यस्तो थिएन। मलाई आफैलाई पनि थाहा थिएन कि म आफै गाउन सक्छु भनेर मलाई थाहा थिएन। अनि जस्तो म पहिला धेरै जस्तो धेरै बोल्ने त्यस्तो खालको थिएन। अनि अब पछि अलिकति केही गीतहरू सिक्दाखेरि स्कुलमा त्यस्तो चाहिँ मलाई आइहाल्ने त्यस्तो हुन्थ्यो, तर पनि म यस्तो गीतै गाउँछु होला भन्ने चाहिँ मलाई लाग्थेन। अनि पछि यस्तै 9-10 मा पुगेपछि अब साथीहरूसँग सब यसरी ग्रुपमा गाउँदा सबैले त्यसपछि प्रेस गर्न थाल्यो। अनि त्यसपछि ए मलाई गाउन राम्रो आउने रहेछ भन्ने जस्तो लाग्यो। टिचरहरूले पनि एकदम प्रेस गर्नुहुन्थ्यो। अनि प्रोग्रामहरू यताउता सबै त्यसपछि राम्रो हुनु थाल्यो।
स्कुलिङ कहाँ भयो तपाईँको?
मेरो सेन्ट मेरिज।
सेन्ट मेरिजमै।
हजुर।
ओके। अनि निर्मलजीको चाहिँ कहाँ भयो स्कुलिङ?
हजुर, मेरो यहाँ काठमाडौँमै भयो।
तपाईँको बाँकी छ?
बिचमा के हुन्न है।
कन्टिन्यू।
अनि त्यसपछि मेरो मम्मीहरूले, मम्मी एक्चुली मेरो मम्मी जसरी उहाँको मम्मीले मादल बजाउनु त्यस्तो भन्नुभयो नि, मेरो मम्मीले पनि गाउनुहुन्थ्यो पहिल्यैदेखि नै। अनि उहाँको पनि एकदमै राम्रो स्वर त्यस्तो थियो, गाउनुहुन्थ्यो गाउँमा हुन्छ नि त्यस्तो हुन्थ्यो। अब मम्मीकै गुण चाहिँ ममा सरेछ जस्तो लाग्यो, पछि थाहा भयो कि। अनि 9-10 मा गएपछि अनि सबैले भन्नु थाल्नुभयो, अनि टिचरहरूले सबैले प्रेस गरेपछि मलाई गाउन आउने रहेछ भन्नुभयो। अनि कलेजमा पनि सबैलाई थाहा भयो, कलेज प्रोग्रामहरूमा त्यसरी गाउँथेँ। अनि त्यसपछि चाहिँ अब अहिले आफ्टर अ लङ टाइम धेरै पछि नै अनि यसरी गीतहरू रेकर्ड हुन थाल्यो। अनि उहाँसँग भेट भयो, अनि स्टुडियो जाने क्रममै उहाँसँग भेट भयो। अनि त्यसरी अहिले गीत राम्रो भएर अहिले सबैजना चिनिरहनु भएको छ। अनि अहिले चाहिँ मेरो पेरेन्ट्सहरूले पनि अब राम्रो गर्नुपर्छ भने एकदमै खुसी हुनुहुन्छ।
हौसला दिनुहुन्छ।
हजुर। अनि मेरो दाइले पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई, बहिनी सबैजनाले सपोर्ट गर्नुहुन्छ, आफन्तहरू सबैजनाले एकदमै प्रेस गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
राम्रो, उत्साहित हुनुहुन्छ।
हजुर।
निर्मलजी चाहिँ तपाईँलाई कस्तो खालका गीतहरू चाहिँ गाउन मनपर्छ?
मलाई सबै खालको गीतहरू मनपर्छ, जस्तो मैले मेलोडी स्टाइलको नि गीत गाउँछु, बनाउँछु होइन, अनि प्लस रमाइलो खालको, त्यसमा त मेरो विशेष इन्ट्रेस्ट भइहाल्यो। अनि रक खालको होइन, पप खालको, सबै स्टाइलको गीतहरू मैले गर्छु, लोकै खालको पनि गर्छु।
हो, यतिखेर कुनै लोक खालको चाहिँ लोक टाइपको कुनै गीत सुनाउनु त यतिखेर।
हजुर, लोक टाइपको मैले कान्छी मायालु बनाउनुभन्दा केही समय अगाडि बनाएको थिएँ एउटा रातो माटो भन्ने गीत, त्यही
हजुर। हस्, तपाईँ पनि गाउनुहोस् है त। हस्,
रातो माटो ढुङ्गाको बाटो जाने भए चौहिँड रेलमा चढेर, रातो माटो ढुङ्गाको बाटो जाने भए चौहिँड रेलमा चढेर, काली भए नि गोरी भए नि ट्याक्क छानु स्वाट्ट ल्याउनु भन्थे बाजेले, रिङ रोडैमा गाडी खचाखच तरुनीहरू त गए भकाभक, रिङ रोडैमा गाडी खचाखच तरुनीहरू त गए भकाभक। हे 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 हरियाली वनमा हेर गुराँस कति राम्रो, फेरि पछि पाउने छैनौ हामी जस्तो हिरो, लगन गाँठो कसौँ कान्छी केटो पर्ला चाउरे बुढो। चैट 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 रातो माटो ढुङ्गाको बाटो जाने भए चौहिँड रेलमा चढेर जाने भए चौहिँड रेलमा चढेर जाने भए चौहिँड रेलमा चढेर। चैट। Thank you.
यो गीतको शब्द पनि तपाईँ आफैले लेख्नुभयो?
हजुर हजुर
कसरी आउँछ तपाईँलाई यस्ता यस्ता शब्दहरू बनाउन, सिर्जना गर्न?
हजुर। अब हुन त अब होइन, अब साथीभाइहरूले पनि भन्नुहुन्थ्यो, मभन्दा सिनियर्सले पनि भन्नुहुन्थ्यो, अब सङ्गीतमा केही न केही अलिकति बाई बर्थ क्वालिटी पनि चाहिन्छ भन्नुहुन्थ्यो। त्यस्तै नै होला सायद। मलाई चाहिँ अलि रमाइलोतिर, रमाइलो खालको गीततिर, अलि हाँस्य हुन्छ नि त्यस्तोतिर चाहिँ बढी इन्ट्रेस्ट थियो कि। अनि मलाई त खै यो त्यत्तिकै नै आएको हो, यो आफ्नै अब एउटा हुन्छ नि नेचुरली नै ममा जे थियो त्यही नै गरेँ हो मैले।
शोभाजीलाई चाहिँ कस्ता खालका गीतहरू गाउन मनपर्छ?
मलाई चाहिँ अब अलिकति मेलोडियस नै पहिल्यैदेखि नै मलाई मेलोडियस टाइपकै मन पर्थ्यो। अनि तर म गाउन चाहिँ जस्तो खालको पनि गाउँछु।
अत्यन्तै मिठो छ तपाईँको आवाज यस लोकमा पनि र अरू मेलोडी टाइपको गीतहरूमा पनि तपाईँको भोइस चाहिँ जम्दो रहेछ होइन? तपाईँ सुदूरपश्चिमको देउडा गीत गाउन पनि तपाईँले सक्नुहुन्छ।
हजुर।
कुनै एउटा गीत तपाईँलाई चाहिँ गाउन सक्ने यतिखेर सुनौँ न हामी।
हस्, म अलिकति छोटो छोटो गाउँछु।
हस्।
राई झुमा झुमा मस्क्याकी छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा। चौबन्दी ढाकाको चोलो छिटक फरियाकी, चौबन्दी ढाकाको चोलो छिटक फरियाकी, बाँसखली घरका हो तम्रो पैसा भरियाकी, म त राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्याकी छ हो राइजुमा।
दुरुस्तै तपाईँले यसका ओरिजिनल गायकको जसरी नै सुनाउन सक्नुभयो। काठमाडौँमा हुर्केर पनि सुदूरको देउडा भाकालाई टपक्कै टिप्नुभयो, मिठो छ तपाईँ। अब धेरैले चाहिँ युट्युबमा चाहिँ के कमेन्ट आएको पाइन्छ भने तपाईँहरूले गाउनुभएको कान्छी मायालु गीत चाहिँ कार्टुन क्रुजको भनेर चाहिँ चर्चा गरिन्छ, त्यो सुन्दाखेरि कस्तो लाग्छ?
कार्टुन क्रुज अब अहिले चाहिँ एकदमै उहाँहरू एकदमै फेमस हुनुहुन्छ नि होइन, अनि त्यो कुराले गर्दा अब हामीले गाएको गीतमा उहाँहरूले गर्नुभएको छ, एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। अनि तर सबैजनाले अब कार्टुन क्रुजको गीत भन्दाखेरि त अब उहाँहरूले गाउनुभएको त होइन नि त, उहाँहरूले पर्फर्म गर्नुभएको एकदम राम्रो गर्नुभएको छ होइन,
उहाँहरूको अभिनय तपाईँहरूको आवाज हो।
हजुर, उहाँहरूको अभिनय हाम्रो आवाज हो। अनि त्यसमा चाहिँ अब उहाँहरूकै गीत भन्दाखेरि चाहिँ सिङ्गर चाहिँ अब उनीहरूको चाहिँ अब जति हुनुपर्ने लाइक अब सबै त्यो गीतको सबै पार्ट त इम्पोर्टेन्ट छ नि त होइन, गाउने, बजाउने, लेख्ने, अब अभिनय गर्ने सबैजना इम्पोर्टेन्ट हुनुहुन्छ नि त इक्वली। तर कार्टुन क्रुजको मात्रै भन्दाखेरि चाहिँ हामीलाई अलिकति त्यस्तो दुःख भनेर त्यस्तो लाग्ने त होइन, तर पनि अब उनीहरूकै मात्रै भनेर अनि हामीलाई चाहिँ अलिकति पछाडि भएको जस्तो चाहिँ फिल हुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँले शब्द रचना गर्नुभएको, सङ्गीत भर्नुभएको गीत कान्छी मायालु जो चर्चित पनि भयो, कार्टुन क्रुजको भनेर चाहिँ चर्चा गरिन्छ, तपाईँ चाहिँ कसरी यसलाई स्पष्टीकरण दिनुहुन्छ?
हजुर हजुर हजुर, म यसलाई पोजिटिभली नै लिन्छु, किनभने उहाँहरूले हाम्रो गीतमा अभिनय गर्नुभयो होइन, मुभीको टिम मार्फत अभिनय गर्नुभयो। त्यो अभिनय गरिसकेपछि अभियसली उहाँहरूको गीत होइन भन्न पनि मिल्दैन। तर कतिजना व्यक्तिहरूले चाहिँ कमेन्ट गरेर अब हजुरले अघि सोध्नु भएको क्वेसन जस्तै कमेन्ट गर्नुभएको छ, उहाँहरूले चाहिँ डिटेल्स नहेरिकन गीत उसको उसको भन्नुभन्दा पनि होइन, अब गाउने व्यक्ति र अभिनय गर्ने व्यक्ति फरक फरक हो होइन। गाउने व्यक्ति, त्यो गीतलाई सृजना गर्ने व्यक्ति भनौँ न, एउटा कम्पोज गर्ने व्यक्ति, उहाँहरूको एउटा मेहनत पनि के रहेछ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। म पनि बुझ्छु, मैले पनि कुनै गीत हेरेँ भने म त्यसको डिटेल्स के रहेछ भनेर हेर्छु। मैले यो सोच्दिनँ कि यो अभिनय गर्ने व्यक्तिले नै गाएको यो गीत भनेर म सोच्दिनँ होइन। अनि गाउने मान्छेले अभिनय गर्न सक्छ, तर यो कान्छी मायालुको विषयमा बोल्दाखेरि चाहिँ कान्छी मायालु चाहिँ गीत बनाएको अनि गाएको मैले हो होइन। अनि फिमेल भोकलिस्ट उहाँ शोभाजी हुनुहुन्छ, अनि कार्टुन क्रुजले अभिनय गर्नुभएको हो। अब सिङ्गर्स हामी भयौँ, उहाँहरू अभिनय गर्ने अब एक्टर भनौँ न होइन, एक्ट्रेसहरू, त्यस्तो हो।
यहाँहरूसँग अब लामो कुराकानी भइसकेको छ, अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन्?
अब कुरा त धेरै थियो होइन, हामीसँग समय पनि अब सिद्धिसक्यो। अनि फर्स्ट अफ अल हजुरलाई एकदमै thank you भन्न चाहन्छु, अनि हजुरको फ्रन्टलाइन मिडियालाई एकदमै, फ्रन्टलाइन नेपाललाई एकदमै thank you भन्न चाहन्छु।
नेपाल।
अनि हाम्रो हेरिरहनु हुने दर्शकवृन्दहरू सबै हामीलाई सपोर्ट गर्नुहुने सबैजनालाई एकदमै विशेष thank you भन्न चाहन्छु। अनि यसरी नै हाम्रो आउँदो दिनहरूमा चाहिँ यसरी नै हामीलाई साथ दिनुहोला, अनि हामी चाहिँ तपाईँहरूलाई यस्तै रमाइलो गीतहरू यसरी लिएर चाहिँ आउनेछौँ।
हस्, thank you.
Thank you.
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, अन्तिममा अब हजुरहरूलाई धन्यवाद भन्छु म। Thank you Frontline Nepal for supporting us, for inviting here to express our feelings. त्यति नै हो।
तपाईँहरू दुवैजनालाई समयका लागि thank you so much. र जाँदा जाँदै फेरि तपाईँको त्यही चर्चित गीत कान्छी मायालु हामी सुन्छौँ र बिदा लिन्छौँ।
हजुर, हस्, sure. I want to say you my darling, I love you. You are my Kanchi Mayalu.
I want to say you my darling, I love you. You are my Kanchi Mayalu.
Kanchi Mayalu, hey Kanchi Mayalu. You are my Kanchi Mayalu.
I want to say you my darling, I love you. You are
बन्नेलाई, नक्कली बन्नेलाई, नखानु है जाँड रक्सी भन्नेलाई, रेशमी कपाल लुच्ने पोइ परोस्। मैले रक्सी खान्छु भन्दा रिसाहुने मोरीलाई ट्वाट तानेर वाक् वाक् गर्ने पोइ परोस्, ट्वाट तानेर वाक् वाक् गर्ने पोइ परोस्। I want to say you my darling, I love you. You are my कान्छी मायालु।